गरी खान नसकेर मेरो बुढाको कट्टुको इदारमा झुन्डेर आकी कहीँ बाँकी।
हेरे, तिमीहरू मलाई धेरै गाली नदे। अहिले फेरि मलाई काली माता चढ्यो भने तिमीहरूको एक एक गरी रगत पिउन नपरोस्।
मम्मी, यो भुटनीलाई नि धामी झाँक्री लगाएर डाँडा कटाइदिइहालौँ त।
बुल्लु प्रसाद, तिम्रो षड्यन्त्रहरूले मलाई गाली धम्की दिइरहेछ, तिमी के हेरेर बसेको क्या?
ओए, मेरो झाँक्रीलाई गाली नगर है। यो घरमा बस्न मन छ भने आफ्नो ठाउँमा बस, नत्र घर हुन्छ निस्केर। यो घर मेरो, मैले जे भन्छु त्यही हुन्छ।
वास्तवमा बुल्लु प्रसाद, मैले तिमीलाई छोडेर जानै सकिनँ, त्यही भएर म फर्केर आएको। तिम्रो मायाले तान्यो मलाई।
झाँक्री, तँ टेन्सन नली, म छु तेरो साथमा।
हेर्छु म पनि के गर्दो रहेछौ।
गइहाल तिमीहरू यहाँबाट निस्केर, मेरो आँखाको नजरमा नपर तिमीहरू।
म तिम्रो खेलाउन होइन, मन लागे राख्ने, मन नलागे फाल्दिने। म तिम्रो बुढी हो बुढी।
के को बुढी हँ? के को बुढी? त्यो बुढा त ढुक्कुरेको बुढी होस् त, मेरो होइन।
ढुकुरे मेरो बुढा भनेर के प्रमाण छ? के प्रमाण छ? तिमी मेरो बुढा हो भनेर सब प्रमाण छ। हाम्रो छोरी छ, बिहे दर्ता छ र नागरिकतामा पनि तिम्रो नाम छ र तिमी मेरो बुढा हो भनेर सबै गाउँलेलाई थाहा छ। अब योभन्दा बढी के प्रमाण चाहियो? हिँड छोरी त।
झाँक्री, मलाई कता कता डर लागिरहेको थियो तैँले मलाई सधैँभरिको लागि छोडेर गइस् भनेर, तर तँ त मेरो मायाले फर्केर आइस्।
म तिमीलाई छोडेर जान सक्दिनँ बुल्लु प्रसाद, त्यही भएर फर्केर आएको।
ए हो र? जामिट।
ढुकुरे माइला, म र छोरी भुइँमा सुत्छौँ, तिमी खाटमा सुत ल।
होइन होइन बगिनी, तिमीहरू दुईजना खाटमा सुत, म भुइँमा सुत्छु।
ए पर्दैन हौ, खाटमै सुत। छोरी उठ।
मैले भने त तिमीहरू दुईजना खाटमा सुत, म भुइँमा सुत्छु भनेर।
त्यसो भए गुड नाइट। लाउ यो ओडा, तिमी सुत त म ओढाइदिन्छु।
ल ल, गुड नाइट।
झाँक्री, भुइँमा नसुत, चिसो लाग्छ, आइजी खाटमा सुत।
भयो, पर्दैन, म यहीँ सुत्छु।
ह्या, भनेको मान्न, आइजी भने खाटमा सुत।
म खाटमा सुते भने मलाई टच त गर्दैनौ नि?
म तँलाई टच गर्दिनँ बाबा, मलाई विश्वास गर, आइजी खाटमा सुत।
बाचा गर टच गर्दिन भनेर।
बाचा भयो।
खै अलि उता सर त, यो सिरानी हाम्रो बोडा है। बुल्लु प्रसाद, तिमी त्यहाँ किन सुतेको? आउन खाटमा सुत।
तँ सुत झाँक्री, म सुत्दिनँ। तँसँग सँगै सुत्दा मेरो नियत बिग्रिन सक्छ। म ठिक छु, त सुत।
बुल्लु प्रसाद, जबसम्म तिमी र तिम्रो जेठी बुढीको डिभोर्स हुँदैन नि तबसम्म हामी एक हुँदैनौ। त्यसैले तिम्रो जेठी बुढीलाई डिभोर्स दिएर यो घरबाट लखेटिहाल। बुल्लु प्रसाद, हिँड न छिटो बाहिर।
के भयो?
एउटा सरप्राइज छ कि, हिँड न। देख्यौ तिम्रो जेठी बुढी वाक वाक गर्दैछ। ढुकुरे माइलाको भुँडी बोकी छ त्यसले त। निकालिदियो हौ अब यो घरबाट। हेर त ऊ आई तिम्रो जेठी बुढी। के हो बगिनी, वाक वाक गर्दै थिइस् त? ढुकुरे माइलाको भुँडी बोकिस् कि क्या हो?
बोके त के गर्छिस्?
थुक्क तिमी।
त्यहाँ अहिले मलाई नथुक है, फेरि त्यो थुक्ने मुखसुक लुछेर फालिदिनु नपरोस् नि।
लुलु त कसरी लुकिरहेछिस् हेर।
ए तैँले यो बगिने है हेपेको
मेरो जान्नीलाई छोस् मात्र भन नि, म तेरो हालत के गर्छु त्यो त भगवानलाई पनि थाहा छैन।
भर्ता बोल्ने होइन।
बगिनी, त चुपचाप लागेर यो घरबाट निस्केर गइहाल। तँलाई 20 लाख रुपियाँ चाहिएको होइन? म दिन्छु तँलाई। धरानमा रहेको जग्गाको मूल्य 30 लाख रुपियाँ छ। हो, म त्यही बेचेर दिन्छु, तर तैँले मलाई डिभोर्स दिनुपर्छ अनि त मेरो जिन्दगीबाट निस्केर गइहाल। मा कसम, मलाई तेरो नि अनुहार नै हेर्न मन छैन, बुझिस् तैँले? हिँड्जाङ हिँड्जाङ।
बगिनी, त टेन्सन नगर, मैले सबै कुरा सुनिसके। अब बुल्लु प्रसादको घर जग्गा जमिन सारा सम्पत्ति छिनेर तेरो नाम गर्नुपर्छ, बुझिस्?
तर ढुकुरे कसरी?
त्यो सब मलाई छाडिदे, बाँकी षड्यन्त्र म रच्छु म। अब गेम सुरु हुनेछ।
अब छिटो भन्दा छिटो बुल्लु प्रसादको सारा सम्पत्ति मेरो नाममा ल्याउनु पर्छ र हामी बिहे गरेर काठमाडौँ जानुपर्छ, उतै सेटल हुनुपर्छ।
त धेरै टेन्सन नलि, मैले सबै प्लान रचिसकेको छु। म जे जे भन्दै गर्छु त त्यही गर्दै जा। मन्जुर?
मन्जुर,
सुन बगिनी, यो सम्पत्तिको फाइल पेपर हो। बुल्लु प्रसादलाई जसरी भए पनि सिग्नेचर र ल्याप्चे लगाउन लाउनुपर्छ। जब बुल्लु प्रसादले ल्याप्चे र सिग्नेचर गर्छ नि, तब यो सारा सम्पत्ति तेरो नाममा हुनेछ, बुझिस्?
तिमी टेन्सन नगर न ढुकुरे, म जसरी भए पनि सिग्नेचर र ल्याब चाहिँ गराउन लगाइहाल्छु नि।
तर सुन बगिनी, यो सम्पत्तिको फाइल हो, यसमा सिग्नेचर र ल्याप्चे लगाउँदा डिभोर्स पेपरको फाइल हो भन्नु नि फेरि, नभए सबै प्लान चौपट हुन सक्छ, बुझिस्?
म अहिले गएको।
तिमी आफ्नो खुसी गर, म आफ्नो खुसी गर्छु। लौ
के हेरेर बसेको, छिटो सिग्नेचर गर न, निकाल्दैन तिम्रो जीवनबाट यस्तो ढङ्कालीलाई।
त चुप लागाई, त त नबोल्ने।
ज्याङ्ग्री नाइ, बगिनी मेरो पहिलो माया हो, उसलाई म मेरो जीवनबाट हटाउन चाहन्न।
तर नि म तँलाई मेरो जिन्दगीबाट हटाउन चाहन्छु। छिटो यो डिभोर्स पेपरमा सिग्नेचर र ल्याप्चे लगाइहाल।
ठिक छ, तँ यही चाहन्छस् भने ले।
बुल्लु प्रसाद, ल्याप्चे यता छ है।
ढुकुरे, ए ढुकुरे, यहाँ आऊ त।
हाय वा बगिनी, आजदेखि अहिलेदेखि तँ मेरी श्रीमती भइनस्, तँ अब मेरो घरबाट निस्केर गइहाल।
हेलो मिस्टर बुल्लु प्रसाद, हामी होइन, अब तिमीहरू दुईजनै यो घरबाट निस्किने। र यो डिभोर्स फाइल होइन, सम्पत्तिको फाइल हो। सम्पत्तिको फाइल। ढुकुरे पढेर सुनाइदेऊ।
लम्किन खोज्छस्?
चुप लाएर बस्ने। हस्ताक्षर पनि गर्यो, सिग्नेचर पनि गर्यो।
तैँले डिभोर्सको पेपर भनेर,
चुप, धेरै नबोल।
बगिनी भन्दा हुन्छ। म श्री बुल्लु प्रसाद जैसीले आफ्नो स्वतन्त्र इच्छाले कुनै दबाब वा जबरजस्ती बिना माथि उल्लेखित सम्पत्ति, घर र जग्गा मेरो आफ्नो श्री बगिनी थापाको नाममा स्थायी रूपमा ट्रान्सफर गरेको छु। अबदेखि सो सम्पत्ति सम्पूर्ण हक अधिकार, स्वतन्त्र उपयोग र जिम्मेवारी श्री बगिनी थापाको हुनेछ। भविष्यमा म मेरो के अति
भयो के भयो, यति भएपछि अहिले बुझ्छ। अब भयो भयो, जाने अब यो घरबाट निस्केर। अब सबै हक, सारा सम्पत्ति कसको नाममा? मिस्टर बगिनी, मिस्टर बगिनी। बुझिस्? त जान्ने मेरो सम्पत्ति खान आएको होइन, अब त मेरो हक छ। ढुकुरे,
तैँले डिभोर्सको पेपर भनेर मलाई चिट गरिस्।
यति दिमाग नलाए त जस्तो गोबारलाई के नै गर्न सक्थेँ र मैले। ढुकुरे जाउँ हिँड।
एकछिन मम्मी, मेरो बाबा चाहिँ होइन, तपाईँ चाहिँ यो घरबाट सधैँभरिको लागि निस्केर गइहाल्नुहोस्।
किन जानु म यो घरबाट निस्केर? यो घर मेरो हो, मेरो। यहाँ हेर, सम्पत्ति नामसरी पेपर। तेरो बाउले सारा सम्पत्ति मिस्टर बगिनीको नाममा नामसरी गरेको छ, मिसेस बगिनीको नाममा गरेको छ।
मिसेस बगिनी, मिसेस
यहाँ हेर, ल्याप्चे र सिग्नेचर। अब भयो।
मम्मी, त्यो सम्पत्तिको पेपर होइन, त्यो डिभोर्स पेपर हो। सम्पत्तिको ओरिजिनल पेपर त मसँग छ है।
ढुकुरे के भन्दैछ?
उसले सही भन्दैछ। अय्या नि, सम्बन्ध विच्छेद पेपरै रहेछ नि बगिनी।
ढुकुरे माया, अघि त्यो बुलु प्रसादको सारा सम्पत्ति बगिनीको नाममा भनेर पढेको होइन तिमीले?
मैले त सम्पत्तिको पेपर होला भनेर आफ्नै मर्जीले पढेँ, लास्टमा त सम्बन्ध विच्छेद पेपर पो रहेछ। ला बगिनी, मिस्टेक भइगयो नि, सरी। घरि घरि नहान्नु भने दिमाग खराब भए बेलामा।
गुड छोरी, वेल डन। म पनि यही चाहन्थेँ, जुन काम मिसेस बगिनीले आफै गरिदिनु भयो। यी सम्पत्ति।
बाबा, यस्तो घटिया निच खालको मान्छे मेरो मम्मी कतै पनि हुन सक्दैन। यस्तो घटिया सोच भएको मान्छेलाई त नि यो घरबाट तुरुन्तैको तुरुन्तै लात हानेर निकालिदिइहाल्नुपर्छ बाबा। जसले गल्ती गर्छ नि म त्यसलाई कदापि पनि छोड्दिनँ, चाहे मेरो आमाले किन नहोस्, चाहे मेरो बाउले किन नहोस्।
त जस्तो धोकेबाज मान्छे नि हाम्रो परिवारलाई चाहिँदैन। गइहाल यहाँबाट निस्केर।
हो, तैँले हामीलाई धोका दिस्, तैँले हामीमाथि षड्यन्त्र रचिस्, त गइहाल यहाँबाट बाई फुट।
बगिनी, तैँले साँच्चीकै आफ्नो खुट्टामा आफै पत्थर हानिस्, तँ पछुताउँछस् आफूले के गल्ती गरिस् भनेर। अब म पुलिस बोलाउँछु, तिमीहरूलाई जेल हाल्छु।
बुल्लु प्रसाद, मलाई माफ गरिदे, मबाट ठुलो गल्ती भयो। तेरो बुढी साँच्ची नै धोकेबाज रहेछ। यसलाई निकाल्दे, यसलाई निकाल्दे। झाँग्री, तर बुल्लु प्रसाद मिलेर बसे र रसुलाई पनि आफ्नै छोरी ठाने। अब बगिनी त जे गर्छस् गरे, अब तिमीहरूको परिवारको कुरो त फ्रिडम।
टुकुरे, टुकुरे, मलाई छोडेर नजाऊ न। मलाई माफ गरिदिनुहोस् बुल्लु प्रसाद, मलाई माफ गरिदे छोरी,
तँलाई माफ किन दिने? तैँले एकचोटि मात्र होइन, धेरैचोटि गल्ती गरिसकिस्, धेरैचोटि धोका दिइसकिस्। अहिले अब तँलाई माफ हुने छैन। तँ यो घरबाट निस्केर गइहाल। अब झुक्केर पनि यो घरमा आउने होइन, बुझिस्?
मलाई माफ गरिदिनुहोस्, अब म गर्दिनँ।
अब यत्रो भनेपछि जाने के बसेको?
हाँस्छ
साँच्ची जस्तो ल्याप्चे त भएकै छैन।
चमानो धेरै तान्दाखेरि नतिर अर्को अर्को गुड। अब त साँच्चीकै मेरो बुढी भएनस्। गइहाल जा जा।
अबदेखि तपाईँ मेरो मम्मी,
झ्याङ्ग्रो, अब म तिम्रो लागि योग्य छु कि छैन?
अब त योग्य छौ नि, तिम्रो डिभोर्स भयो नि त अर्को बुढीसँग। अब त तिमी र म बिहे गर्ने हो, बुझ्यौ?
फेरि गर्ने?
अनि
ए ल भइहाल्छ नि, एकछिन नाचौँ म।
नाच नाच, यो चाहिँ म राख्दै गर्छु।
ल गीत गा त। ल राख।
गीत गाऊ छोरी।
हे आज मलाई झाँग्री होइन झाँग्री बहिनीलाई डिभोर्स दिए, डिभोर्स दिए। अबदेखि झाँग्री मेरो बुढी भई माया पानीको पात, यसको मम्मी भयो पानीको पात।
मेरो मम्मी, मेरो मम्मी।
च्याट च्याट लाइक लाइक। बगिनी, मैले त सोचेको थिएँ त त असल छस्, मेरो समस्या तैँले बुझ्छस्, मेरो हरेक दुःखमा तैँले साथ दिन्छस् भनेर सोचेको थिएँ। तर तँ त्यस्तो रहेनछस्, त त एक नम्बरको धोकेबाज रहेछस्। त्यसैले तँ जस्तो धोकेबाज हाम्रो परिवारमा चाहिँदैन। गइहाल यहाँबाट निस्केर,
म जान्छु बुल्लु प्रसाद, म जान्छु। तिमीहरू राम्रोसँग बस र छोरीलाई पनि माया गर। अरू त म के नै भन्नु र।
गइहाल त यहाँबाट। सुनिनस्? गइहाल।